जिन्दगी एक यात्रा हो जहाँ सुख पनि हुन्छ अनि दुःख पनि। जिन्दगी एक किताब हो, हरेक पानामा नयाँ नयाँ अनुभव लेखिएको हुन्छ। सुन्नु भएकै होला, मेहनत गरे चित्र, नगरे विचित्र। जिन्दगी कहिले हाँसोले भरिन्छ त कहिले आँसुले, कहिले सपना पूरा हुन्छन् त कहिले सपना अधुरा हुन्छन्। भगवान कृष्ण भन्नुहुन्छ, यदि तपाईलाई कसैले नराम्रो गर्छ भने यो उसको कर्म हो, तर तपाईले कसैको नराम्रो नगर्नुहोस्, यो तपाईको धर्म हो। मानिसको जिन्दगीमा दुई प्रकारको मानिस हुन जरुरी छ। एक भगवान श्रीकृष्ण, जो नलडिकनै जित पक्का गरिदिने, र अर्का कर्ण, जो आफ्नै अगाडि हार सुनिश्चित देखेर पनि साथ नछोड्ने। खराब समयले व्यक्ति त्यति कमजोर हुँदैन जति ऊ नकारात्मक विचारले थाक्ने गर्छ। आफ्नो बारेमा अरू कसैलाई नसोध्नुहोस्, एकैछिन आँखा बन्द गरेर आफैले आफैलाई सोध्नुहोस्। आफ्ना कमजोरीलाई मात्र हामी आफैले भगाउन सक्छौँ, अरू कसैले होइन। बाँकी सबले त त्यही कमजोरीको फाइदा उठाउन जानेका हुन्छन्। जिम्मेवारी उमेरले होइन, परिस्थिति र हालतले आउने गर्छ। समयसँग यति समय पनि छैन कि फेरि फर्केर तपाईलाई समय दिन सकोस्। जे बदल्न सकिन्छ त्यसलाई बदलिदिनुहोस्, जे बदलिन सक्दैन त्यसलाई स्वीकार्नुहोस्, र जुन कुरालाई स्वीकार्न सकिँदैन त्यसबाट टाढे रहनुहोस्, तर आफूलाई खुसी राख्नुहोस्। यो पनि एउटा ठुलो जिम्मेवारी हो। जब हामीले आफ्नाहरूको लागि समय निकाल्न सक्दैनौँ तब समयले पनि हामी बीचबाट नै सम्बन्ध निकालिदिने गर्छ। जसले तपाईलाई नराम्रो गर्न खोज्छन् उनीहरूलाई गर्न दिनुहोस्, किनकि नराम्रो तिनैले गर्दछन् जसले बराबरी गर्न सक्दैनन्। जिन्दगी एउटा रङ्गमञ्च हो, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जो जिन्दगीको भिडमा खुसी रहने गर्छ जिन्दगीले पनि त्यसैको अगाडि शिर झुकाउँछ। जिन्दगीमा हाम्रो सामु चाहे जस्तो सुकै परिस्थिति आओस्, एउटा काम गर्नुहोला, आफ्नो जीवनलाई ईश्वरको जिम्मामा छाड्नुहोला, किनकि तपाईले जीवनभरमा जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै गुणा भगवानले एक पलमा गर्न सक्नुहुन्छ। आफ्नैबाट धोका पाएपछि मान्छेले अरूलाई पूर्ण रूपमा विश्वास कहिले पनि गर्दैन, यही नै सत्य हो। आफ्नो सच्चाइलाई कसैको अगाडि साबित गर्ने कोसिस नगर्नुहोस्। यदि तपाई सच्चा हुनुहुन्छ भने एक दिन समयले आफै साबित गरिदिनेछ। मनुष्यको जीवन केवल उसको कर्ममा चल्छ। जस्तो कर्म हुन्छ त्यस्तै उसको जीवन हुन्छ। भगवान भन्दा तपाईलाई बुझ्ने अरू को हुन सक्छ? बाँकी सबै जति पनि आउँछन् सम्झाएर मात्र जान्छन्। मित्रता आवश्यक छ, सम्बन्ध पनि आवश्यक छ, तर जीवनको कठिन परिस्थितिले यो दर्शाउँछ कि एक्लो हुने कलाको विकास हुन पनि जरुरी छ। कदर गर्नुहोस् त्यो मान्छेलाई जो तपाईको सबैभन्दा नजिक छ, तर जो नजिक हुन पनि चाहँदैन उनीहरूको याद पनि गर्न छोडिदिनुहोस्। उसलाई फर्किनु छ भने आफै फर्किएर आउनेछ। कदर त त्यसको गर्नुहोस् जसलाई तपाई टाढा जाँदा पनि डर लाग्ने गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, चार वेदको अर्थ जान्नु भएको छैन भने पनि केही छैन, तर समझदारी, जवाफदारी, वफादारी र इमान्दारी यी चार शब्दको मर्म जान्नुभयो भने पनि जीवन सार्थक बन्नेछ। यदि नियत राम्रो छ भने कर्मफल कहिल्यै नराम्रो हुँदैन। समय बनाउने वालालाई अलिकति समय दिएर त हेर्नुहोस्, उनले तपाईको समय बदलिदिनेछन्। मनले झुक्नु नि त्यति नै जरुरी छ, मात्र शिर झुकाएर भगवान मिल्नुहुन्न। जितेको मजा त तब आउँछ जब सबैजना तपाईले हारेको हेर्न पर्खिरहेका हुन्छन्। यदि तपाई ती कुराहरूबाट चिन्तित हुनुहुन्छ जो तपाईको नियन्त्रणमा छैन, त यसको परिणाम समयको बर्बादी र भविष्यमा हुने पश्चाताप मात्र हो। यदि दुःखमा मात्र ध्यान दिनुहुन्छ भने हमेशा दुखी नै रहनुहुन्छ। यदि सुखमा ध्यान दिनुहुन्छ भने सुखी नै रहनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मनको शान्तिभन्दा ठुलो यो संसारमा अरू केही हुँदैन। जसले आफ्नो मन शान्त राख्न सिकेको छ ऊभन्दा धनी यो संसारमा कोही पनि हुँदैन। कैयौं पटक भगवान हाम्रो सम्बन्ध आफै तोडिदिनुहुन्छ, किनकि कसैले पनि हाम्रो जिन्दगी बर्बाद गर्न नसकोस्। दुनियाँमा सबैभन्दा खुसी त्यो मान्छे हुन्छ जसले दोस्रो व्यक्तिसँग आशा गर्न छोड्छ। जिन्दगीमा कहिलेकाहीँ दुखी हुन जरुरी पनि छ। यदि सधैँ खुसी मात्र मिल्यो भने जिन्दगीमा कहिले पनि अगाडि बढ्न सकिँदैन। जिन्दगीमा केही गर्नु छ भने दुई चिजलाई सधैँ याद गर्नुहोला।
जे गुम्यो त्यसमा कुनै गुनासो छैन र जुन अहिले प्राप्त छ त्यो पनि कुनै भन्दा कम छैन। रातभर निन्द्रा आउन पनि त्यति सजिलो छैन। त्यसका लागि दिनभर इमान्दारले जिउने गर्नुपर्छ। जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ यो कुरा मात्र दुईले जानेका हुन्छन्। ती हुन् परमात्मा र अन्तरात्मा। तपाईको विरुद्धमा हुने कुराहरूलाई सहजपूर्वक सुनिदिनुहोस्। ढुक्क हुनुहोस्, उनीहरूलाई समयले नै एक राम्रो जवाफ दिनेछ। जसले आफैलाई बसमा राखेको छ उसलाई देवताले पनि हारमा बदलिदिन सक्दैन। यदि मानिसले तपाईको राम्रोपनलाई तपाईको कमजोरी सम्झिन्छन् भने यो उनीहरूको समस्या हो। तपाई त ऐना हो, ऐना नै बनिरहनुहोस्। आत्मा अमर छ, यो जन्मन्छ मर्दैन। जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यसको चिन्ता नगर्नुहोस्। तपाई आफ्नो कर्तव्य निभाउनुहोस्, बाँकी भगवानले सम्हाल्छन्। तपाईसँग ज्ञान छ, तपाई ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र यी सबै चुनौतीहरूलाई कसरी पार गर्ने र अगाडि बढ्ने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता सकियो, सम्मान पनि सकियो। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुप रहँदा पनि तपाईलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खत्तम हुन्छ। तपाईले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहुन्छ, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठूला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यस्ता पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि पूरा हुँदैनन्। जो तपाईँबाट अघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन सक्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकता भन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसैगरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युमा हुने सबै व्यवस्था हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ?
जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको फाइदा लिने काम कहिले नगर्नुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। यो एक निश्चित छ कि तपाईँ कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस् आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो। अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हो। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो। जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीमा विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठूला ठूला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिले तपाईँको हुँदैन त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ, सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाईँ आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ, डुब्दै डुब्दै मानिस पौडिन सिक्दछ। चोटहरूसँग कहिले पनि डराएर पछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्दछ। तपाईको असफलतामा हजारौं मानिसहरू हाँस्नेछन्, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय नै तपाईको लागि उत्तम समय हो कि तपाईको असफलतालाई सफलतामा कसरी बदल्ने भनेर। एक आमापछि सही साथीले नै हो हिम्मत दिने भनेको, जसले कहिल्यै हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्, मात्र शर्त यो हो कि जसले बढी चोट सह्यो उही चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेहरूबाट पनि सिक्न मिल्छ। कहिल्यै पनि गरिब मानिसहरूलाई बाँड्नको लागि नहिचकिच्याउनुहोस्, किनकि भगवानले कति बेला कसको कचौरा बदलिदिनुहुन्छ थाहा नै हुँदैन। आज बाटो बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्छ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ्ग ल्याउँदछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईँको भावनालाई बुझ्दैनन् भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैन। मित्रता भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ्ग रमाइलो हुन्छ र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ। यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा चल्ने मानिस दुनियाँलाई कठोर लाग्दछ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर श्रृङ्गार गर्दछ, उसले जीवन अवश्य बदल्न सक्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ, त्यसबेला त्यो सम्बन्धबाट टाढा हुनुहोस्, तब जिन्दगी एकदमै सजिलो हुनेछ। दुःख नपर्दै दुखी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले पनि असफल हुनु भएन भने तपाईले कहिले पनि सिक्नुहुने छैन र यदि तपाईले सिक्नु भएन भने परिणाम स्वरूप तपाईमा बदलाव पनि कहिले आउँदैन। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण हुन्छ। यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग्य बदल्छ र समयसँग जसले तकदिर बदल्छ, त्यही नै सफल मानिस हो। भोलि के हुनेछ कहिले पनि नसोच्नुहोस्, किनकि भोलि कसैलाई थाहा नै हुँदैन के हुनेछ। खुसी स्वतन्त्रताले निर्भर गर्दछ अनि स्वतन्त्रता यस कुरामा निर्भर गर्दछ कि तपाई कति मेहनत गर्नुहुन्छ र कति साहसी हुनुहुन्छ। विश्वास बिना यो संसारमा कुनै पनि सम्बन्ध टिक्न सक्दैन। यदि कुनै भुलको कारणले तपाईको हिजो दुखद बन्यो भने त्यसलाई सम्झिएर आजको दिनलाई व्यर्थ नबनाउनुहोस्, समयसँगै बदलिदिनुहोस्। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ, पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, ऊ असाधारण मानिस होइन। तपाईको कठिन समयले नै तपाईलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूले तुलना गर्दै उसको ईर्ष्या गर्दछ। तर आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता, तपाईको कुकर्म र तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक अहिले गैरलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिल्यै धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईले जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ, तर मनको कालो कहिले हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ।
मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाईँ कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जति सुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय हुँदा नै आफूलाई बदल्नुहोस्, यसमै तपाईको भलाइ हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेममा मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक गरिब व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल टक्र्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो समयको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ।
जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हाबी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। त्यसैले आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्। जो व्यक्तिले असत्यबाट सत्यतिर, अन्धकारबाट प्रकाशतिर र मृत्युबाट अमरतातिर जाने प्रार्थना गर्दछ, त्यो व्यक्तिको जीवनबाट सधैँको लागि अन्धकार हटेर जान्छ। धेरै सन्तान भएको व्यक्ति हरेक समय चिन्तामा पर्दछ। दाई भाइसँग रिस नगर्नुस्, दिदी बहिनीसँग रिस नगर्नुस्, एक अर्कालाई सम्मान गर्दै आपसमा मिलेर काम गर्नुस्। यसबाट तपाईको घरमा शान्ति छाइरहनेछ। असत्यबाट सधैँ सत्यतर्फको बाटो रोज्नुहोस्। जब मन, मस्तिष्क र दृढ संकल्पबीच मिलन हुन्छ तब जीवनमा असम्भव भन्ने केही पनि हुँदैन। आफ्नो मातृभूमि, आफ्नो संस्कृति र मातृभाषाको सम्मान गर्नुहोस्, किनभने यी तपाईलाई सुख दिने बाटोहरू हुन्। अज्ञानताले मानिसलाई मृत्युसँग डराउने गराउँछ भने ज्ञानले मृत्युको भयलाई अन्त्य गर्दछ। धनको घमण्डले धनलाई नष्ट गर्छ, बलको घमण्डले शक्तिलाई नष्ट गर्दछ र ज्ञानको घमण्डले बुद्धिलाई नष्ट गरिदिन्छ। अरूको नक्कल नगर्नुहोस्, आफ्नो पनलाई जगाउनुहोस्, आफ्नै अनुभवहरू जम्मा गर्नुहोस् र आफ्नो लागि आफै बाटो तय गर्नुहोस्। मानव हितको लागि निष्पक्ष दृष्टिकोणका साथ काम गर्नुहोस्, किनभने स्वार्थले खराब आचरणको जन्म दिन्छ, जसले हाम्रो सफलताको मार्गमा हजारौं बाधाहरू खडा गर्दछ। सत्यलाई कहिले पनि दबाउन सकिँदैन, सत्यको सधैँ जित हुन्छ। मानव शरीर भगवानको घर हो। जुन व्यक्तिले मनमा चेतनाको ज्योति प्रज्वलित गर्दछ उसले वास्तवमै प्रकाश प्राप्त गर्दछ। मेहनती व्यक्तिले आफ्नो कडा मेहनत र प्रयासले सबै कुरा हासिल गरी उसले आफ्ना सबै शत्रुहरूलाई पराजित गर्न सक्दछ। सदा सत्कर्ममा संलग्न व्यक्तिले अखण्ड दिव्य सुखको अनुभव गर्दछ। एउटा मात्र पाङ्रा भएको गाडीले तपाईलाई कहिले पनि गन्तव्यमा पुर्याउन सक्दैन। अशुद्ध मन र अशुद्ध शरीर मानिसको उन्नतिमा बाधक बन्दछ। भगवानले चिन्तनशील, बुद्धिमान र कमजोरहरूको रक्षा गर्ने व्यक्तिलाई मात्र आशिष दिने गर्दछन्। तपाईको आँखाले सधैँ सकारात्मक वस्तुहरूलाई मात्र देख्ने गर्नुहोस्। नराम्रो नियतले गरेको राम्रो कामले असफलता निम्त्याउँछ, त्यसैले खराब प्रकृतिबाट टाढा रहनु पर्दछ। अहंकारी कहिले पनि नम्र हुन सक्दैन, त्यसैले उसलाई भगवानले पनि बिरलै आशीर्वाद दिने गर्दछन्। बुद्धि सबभन्दा शक्तिशाली छ र यसको पहुँच बाहिर केही पनि छैन। अतिथिलाई खाना खुवाएपछि मात्र आफूले खाने गर्नुहोस्। अहंकार मानिसको सबभन्दा ठुलो शत्रु हो। हाम्रा शब्दहरूले हाम्रो स्वभाव, हामी कस्तो व्यक्ति हो र हामीले कस्तो सोच्छौँ भनेर देखाउँदछ। असल पुस्तकहरू अध्ययन गर्नुहोस्, तिनीहरूलाई मनन गरेर राम्रो विचार ग्रहण गर्न सकिन्छ। क्रोध नगर्नुहोस्। क्रोध एक प्रकारको पागलपन हो, त्यसले समस्या घट्दैन, झन बढ्ने गर्छ। चिन्ता गर्नु व्यर्थ छ। चिन्तामा रगत सुकाउनुको सट्टामा, समय बर्बाद गर्नुको सट्टा समस्याको समाधान खोज्नुहोस्। सधैँ मिठो वचन बोल्नुहोस्। मिठो बोल्नाले झगडा घट्छ र प्रेम बढ्छ। जिन्दगी हाँस्दै र खेल्दै जिउनको लागि जिन्दगीलाई चिन्ता, भय, शोक, क्रोध, निराशा, ईर्ष्या, तृष्णा अथवा वासनामा फसाइरहनु तपाईको मूर्खता हो। शान्त मनलाई लडाईँ झगडामा नफसाउनुहोस्। मनको शान्तिको उपयोग रिस होइन, प्रेम हो। आपसमा कहिले पनि झगडा नगर्नुहोस्। प्रेम भाव नै मनुष्यको बलियो सम्बन्धको आधार हो। जोबाट अज्ञान टाढा हुन्छ त्यो पापबाट मुक्त हुन्छ। पापको प्रमुख कारण आत्मज्ञानको अभाव हो। एक अर्कामा प्रेम गर्नुहोस्। प्रेममा भगवानको प्रत्यक्ष वास हुन्छ। अतिथिलाई सुखद र सुन्दर आसन गराएर प्रसन्न गराउनुहोस्। अरूभन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्। श्रेष्ठसम्म पुग्नुहोस्। मूर्खसँग आफ्नो तुलना नगर्नुहोस्। बुद्धिमान व्यक्तिको आदर्श ग्रहण गर्नुहोस्। उन्नति त्यसको हुन्छ जो प्रयत्नशील हुन्छ। जो व्यक्तिले भाग्यमा भरोसा गरेर बस्छ त्यो व्यक्ति कहिले पनि खुसी हुन सक्दैन। ज्ञान भएको व्यक्ति जस्तो सुकै सङ्घर्षमा पनि खुसी रहन्छ। जसले मिठो बोलीको महत्व बुझ्छ उसले सबैतिर सफलता हासिल गर्दछ। अरूको सम्मान गर्नुहोस्। जसले अरूको सम्मान गर्दैन त्यसलाई पनि सम्मान मिल्दैन। 100 हातले कमाउनुहोस् र 1000 हातले दान गर्नुहोस्। सबैको ऋणी कहिले पनि नबन्नुहोस्। आफ्नो स्थितिभन्दा बाहिर गएर कहिले पनि खर्च नगर्नुहोस्। इमान्दारीका साथ कमाएको धन लामो समयसम्म टिक्छ। बेइमानीका साथ कमाएको धन कहिले पनि टिक्दैन। हृदय र मनमा एकता राख्नुहोस्। आपसमा कहिले पनि कलह नगराउनुहोस्। हृदय र मनबाट नै प्रेम व्यवहार गर्नुहोस्। सत्य बोल्नुहोस्। सत्यको बाटोमा अगाडि बढ्नु शान्तिदायक मार्ग हो। दान गर्नेवाला व्यक्तिको कहिले पनि धन नाश हुँदैन। दान नदिनेवाला व्यक्तिको लागि आफूप्रति दया गर्ने कोही पनि भेटिँदैन। त्यो व्यक्तिको घरमा लक्ष्मीको वास सदैव हुन्छ, जसले आलस्यलाई त्यागेर सधैँ असल काम गरिरहन्छ। जुन अध्यापकको विद्यार्थी विद्वान, सुशील र धार्मिक हुन्छन्, त्यही अध्यापक प्रशंसनीय हुन्छन्। जब आहार गलत हुन्छ त्यति बेला औषधिको जरुरत पर्छ। जब आहार सही छ त्यति बेला कुनै पनि औषधिको जरुरत पर्दैन। आयुर्वेदको लक्ष्य स्वस्थ व्यक्तिलाई स्वस्थ र बिरामी व्यक्तिलाई निको पार्नु हो। आयुर्वेदको बारेमा सबभन्दा राम्रो कुरा यो छ कि यसको उपचारबाट साइड इफेक्ट होइन, साइड बेनिफिट मात्र मिल्दछ। आराम त्यही व्यक्तिलाई मिल्छ जसले असल काम गर्छ र कृति त्यही स्थायी हुन्छ जो असल कामद्वारा प्राप्त हुन्छ। कसैसँग पनि शत्रुताको भावना नराख्नुहोस्। जसको मनमा शत्रुको भावना रहन्छ त्यो व्यक्तिलाई बिना आगोले पनि जलाउने गर्दछ। एक धर्मात्मा व्यक्तिमा 10,000 मानिस बराबर शक्ति हुन्छ। ऊ हिँड्ने मार्ग सत्यको हुन्छ, उसलाई कसैले पनि हराउन सक्दैन। आफूभित्रको सबै खराब विचारलाई निकाल्नुहोस्। बाहिरी शत्रुले त्यति हानि गर्न सक्दैन जति भित्रको शत्रुले गरेको हुन्छ। जानी जानी कसैको पनि मन दुखाउने गल्ती नगर्नुहोस्। अन्यायपूर्वक कसैलाई पनि सताउने कोसिस नगर्नुहोस्। अन्यायको अगाडि शिर झुकाउनु हुँदैन र दुष्टसँग आत्मसमर्पण कहिले पनि गर्नु हुँदैन। कसैबाट पनि अन्याय नसहनुहोस्। परिस्थिति अनुसार अन्यायको प्रतिकार गर्ने बाटो खोजिहाल्नुहोस्। दया, एकता र प्रेमको भावना सिर्जना गर्नुहोस्। यी तीन गुणबाट आत्माको विकास हुन्छ। बितेको कुराहरूमा कहिले पनि शोक नगर्नुहोस्। संसारमा सबै चिज नाशवान हुने गर्छन्। त्यही काम गर्नुहोस् जुन काममा घृणा होइन, प्रेम बढोस्। जुन काम गर्नाले विरोध बढी हुन्छ त्यो काम कहिले पनि नगर्नुहोस्। वेदको अर्थ ज्ञान हो र वेद ज्ञानको एक महासागर हो। पवित्र बन्नुहोस् र शुभ काम गर्नुहोस्। शुभ काम गर्नेको जीवन सधैँ पवित्र बन्छ। मिठासको अवतार बन्नुहोस्। बोलीमा मात्र नभई व्यवहारमा पनि मिठास भर्नुहोस्। सामान्य मानिसले आँखाबाट मात्र देख्ने गर्छ, मनबाट होइन। तपाईले आफ्नो लागि मात्र होइन, अरूको फाइदाको लागि पनि निरन्तर प्रयास गर्नुपर्छ। धर्मको सीमाहरू पालना गर्नुहोस्। धार्मिक मान्यताको उल्लङ्घन गर्नु पीडादायक हुन्छ। आफ्नो कानले राम्रो विचारहरू मात्र सुन्नुहोस्। अरूको आलोचना र त्रुटिहरू सुनेर आफ्नो समय बर्बाद नगर्नुहोस्। धन कुनै पनि व्यक्तिको होइन, यो सम्पूर्ण राष्ट्रको लागि हो। पैसा लिएर कहिले पनि नबस्नुहोस्, यसको सदुपयोग गर्नुहोस्। हामीले विद्वानहरू र ऋषिहरूबाट प्रेरणा लिएर व्यवहारमा उतार्नुपर्छ। प्रत्येक व्यक्तिले सरल र सदाचारी जीवन जिउने अभ्यास गर्नुपर्छ। अनुशासित र व्यवस्थित जीवनशैलीको नेतृत्व गर्ने मानिसले आफ्नो सबै लक्ष्य र प्रगति हासिल गर्दछ। ज्ञान प्राप्ति आदिका उत्तम अवसरमा विशेष गरी गुरु वा भगवानको प्रेमको लागि मनबाट पाप जस्ता नराम्रा बानी हटाएर शुद्धिकरण गर्ने ज्ञानीहरूको चलन छ। बुद्धिमान मानिस सत्कर्म गर्दै बुद्धिद्वारा कामलाई पवित्र पार्ने गर्छन्। सन्तान बाबाको लागि आज्ञाकारी हुन्छ र आमाको लागि श्रद्धालु हुन्छ। विद्वानहरूको राम्रो उपदेशले मानिसको आत्मा र मनको राम्रो व्यवस्था मिल्दछ र नकारात्मक विचार हट्ने गर्दछ। मानिसले सधैँ सूर्योदयको उज्यालोमा खाना खानुपर्छ, अन्धकारमा होइन। मानव जातिले आपसी सल्लाहबाट भगवानको स्तुति, पूजा र प्रार्थना गर्नुपर्छ, जसले गर्दा ज्ञानको ज्योति बढ्छ। भगवानले श्रम गर्ने व्यक्ति बाहेक अन्य कसैलाई मित्र भन्नुहुन्न। जसले श्रम गर्दैन ऊ भगवानको साथी कहिले पनि बन्न सक्दैन।
लालच नष्ट भएपछि त्यसको साथसाथै विपत्तिको पनि नाश हुन्छ। जति धेरै तृष्णा छ त्यो त्यति नै धेरै आपत्तिग्रस्त हुन्छ। अधर्मी आचरण भएको हिंसक व्यक्तिले धन, राज्य र महान शक्ति प्राप्त गर्दैन। त्यसैले सबैले निष्पक्ष आचरणबाट मात्र धन खोज्नुपर्छ। जसरी रथको प्वाङ्रा यताउति घुमिरहन्छ, त्यसरी नै विभिन्न मानिसहरूबाट पैसा पनि आउँछ र जान्छ। त्यो कहिले पनि स्थिर रहँदैन। मानिसले सुख, धन, अन्न, रुख, फलफूल, शुद्ध हावा तथा पानी आदिले भरिएको घर बनाउनु पर्दछ। त्यहाँ सबै ऋतुहरूमा बसोबास गर्नुपर्छ, जसले गर्दा स्वास्थ्य र सुख सधैँ बढोस्। हामीले सूर्यबाट प्रेरणा लिएर मानव जातिको हितको लागि निरन्तर काम गर्नुपर्दछ, जसबाट सर्वत्र शान्ति र समृद्धि कायम होस्। मानसिक र शारीरिक शक्तिलाई बचाइराख्नुपर्छ। यही शक्तिको भरमा मानिसले मृत्युमा पनि विजय प्राप्त गर्न सक्छ। शक्तिहीन मानिसलाई जुनसुकै कारणले पनि मृत्यु वरण गर्नुपर्ने स्थिति आउँछ। तपाईसँग जे छ अरूलाई पनि दिने गर्नुहोस्, किनकि एक्लै खाने मानिस केवल पापको भागीदार मात्र हुन्छ। सत्य एक नै हुन्छ, तर त्यसलाई मानिसले फरक फरक नामले पुकार्ने गर्दछन्। मानिसले आफ्नो बुद्धि अनुसार नै ज्ञान धारण गर्ने गर्दछन्। सत्यको बाटोमा अगाडि बढ्ने मानिसको लागि हरेक समय मार्ग सुगम र निष्कपट हुने गर्दछ। मूर्खको बाटो कहिले पनि अनुसरण नगर्नुहोस्, किनकि यसले तपाईलाई हरेक पलमा दुःख दिन्छ। अज्ञानीलाई ज्ञानले जित्नुहोस् र मूर्खलाई सुन्दर वचनले जित्नुहोस्। जो व्यक्ति सबभन्दा बढी जागरुक हुन्छ, त्यो व्यक्तिले आफूले जीवनमा प्राप्त गर्न चाहेको सबै चिज प्राप्त गर्दछ। हामी उन्नति र सुखद जीवनको लागि उत्कृष्ट बन्न जरुरी छ। विचार नै तपाईको गुरु हो, त्यसकारण तपाईले आफ्नो विचारलाई कस्तो बनाउने त्यो तपाईको हातमा हुन्छ। ऐश्वर्य प्राप्तिको लागि दृढ संकल्प राख्ने व्यक्तिले अवश्य पनि उसले अपेक्षा गरेको भन्दा धेरै ऐश्वर्य प्राप्त गर्दछ। जीवनमा उत्तर चढाव आउँछ। सजिलो गरी कुनै पनि व्यक्तिले जीवन जिउन सक्दैन, तर तपाई हामीले वेदबाट दिएका ज्ञानलाई जीवनमा उतार्ने कोसिस गर्नुभयो भने सहज हुनेछ। अहिलेको समयमा मानिसको जीवनमा सयौं समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। हामी अज्ञानी त छैनौं, तर ज्ञानको उपयोग गर्न पनि सकिरहेका छैनौं। चुनौती दिन प्रतिदिन थपिँदै गइरहेका छन्, तर हामीमा हौसला पनि कम हुँदै गइरहेको छ। आफूमा हौसला राखिरहनुहोस्। तपाईको जीवनमा आज समस्या छ, तर भोलि हजारौं समस्या समाधानका बाटोहरू भेट्नुहुनेछ। तपाई हरेक समयमा असल बाटोमा अगाडि बढ्नुहोस्। आफूमा मिठास वचन भर्नुहोस्। अरूलाई रिस गर्न, आफूलाई अरूभन्दा कमजोर देख्ने गल्तीलाई आजैदेखि जीवनबाट हटाउनुहोस्। तपाईले जति चाँडो यी चिजलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ, त्यति नै तपाईले आफूलाई सफल बनाउन सक्नुहुन्छ र खुसीका साथ जीवन जिउन सक्नुहुन्छ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा शुभकामना सहित तपाईहरूबाट बिदा हुन्छु। नमस्ते।